जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, यी तपाईका 5 गोप्य कुराहरू अन्य व्यक्तिलाई कहिल्यै पनि नसुनाउनु होला। कसै कसैको के बानी हुन्छ भनेदेखि अधिक अधिक बोल्ने बानी हुन्छ र बोल्दा बोल्दै हजुरले चाहिँ नि आफ्ना यस्ता 5 गोप्य कुराहरू भनिदिनुहुन्छ, जसका कारण तपाईलाई त्यसले असर गर्न सक्दछ। मैले यो भन्न खोजेको होइन कि तपाईलाई कसैलाई पनि नसुनाउनुहोस् भन्न खोजेको होइन। आफ्नो परिवारमा बसेर हजुरले दुःख सुखको कुरा गर्न सक्नुहुन्छ, तर यदि तपाईले परिवारभन्दा बाहिर अन्य व्यक्तिलाई यी कुराहरू यदि सुनाउनुहुन्छ भनेदेखि तपाईको जीवनमा कतै न कतै कहिले न कहिले असर पर्न भने अवश्य जानेछ। त्यसैले प्रिय भक्त सज्जन, आज म हजुरहरूलाई यस भिडियोको माध्यमबाट यस्ता 5 कुराहरू जो तपाई हामीले अन्य व्यक्तिलाई भने सुनाउनै हुँदैन, भन्नै हुँदैन, यो कुरा उनीहरूसँग खोल्नै हुँदैन, किनभने यो स्वार्थी दुनियाँमा कसैको पनि भर हुँदैन। कतै न कतैबाट हामीलाई धोका प्राप्त भइहाल्छ। यदि हामीले यी 5 कुरालाई गोप्य राखेर आफ्नो जीवनमा अगाडि बढ्न सक्यौँ भनेदेखि तपाई हाम्रो जीवन अवश्य नै राम्रो हुनेछ। त्यस्ता कुनै बाधा अड्चनहरू आउने छैनन्। आफ्नैले हो पछाडिबाट छुरा हान्ने प्रिय भक्त सज्जन। त्यसैले यी 5 कुराहरूलाई तपाईले आफ्नो जीवनमा सधैँ याद राख्नुहोला, सधैँ ध्यान दिएर अगाडि बढ्नुहोला। आज म तपाईहरूलाई यी विशेष 5 कुराको विषयमा जानकारी दिन उपस्थित छु र हजुरहरूलाई यस धार्मिक चिन्तन परिवारमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अझै पनि हाम्रो यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भनेदेखि अवश्य च्यानललाई सब्सक्राइब गरेर यस धार्मिक चिन्तन परिवारमा जोडिनुहोला प्रिय भक्त सज्जन। र छेउमा रहेको बेल आइकन अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। आउनुहोस् अब जानौँ यी 5 कुराहरू के के हुन् त हामीले जो अन्य व्यक्तिलाई सुनाउनु हुँदैन। सबैभन्दा पहिलो कुरा भनेको तपाईको कमजोरी। यदि तपाईको आफ्नो केही पनि कमजोरी छ भनेदेखि त्यो अन्य व्यक्तिलाई नसुनाउनु होला, भुलेर पनि नसुनाउनुहोस्। आफ्नो परिवारमा तपाईले सुनाउन सक्नुहुन्छ, आफ्नो परिवारसँग चाहिँ नि यस्ता कुराहरू सेयर गर्न सक्नुहुन्छ। अलरेडी परिवारलाई त पनि थाहा हुन्छ, तर तपाईले अन्य व्यक्ति, घरभन्दा परका व्यक्तिलाई हजुरले बोल्दै गर्दा बोल्दै गर्दा आफ्नो कमजोरीहरू केही पनि नखुलाउनु होला, नसुनाउनु होला। यसले तपाईलाई जीवनमा कतै न कतै कुनै न कुनै दिन अवश्य यसले असर पार्दछ, किनभने यो स्वार्थी दुनियाँमा कसैको पनि विश्वास भने गर्न हुँदैन। आफ्नो कमजोरीलाई सधैँ आफूसँग राखेर अगाडि बढ्नुहोला, अन्य व्यक्तिलाई कसैलाई पनि नसुनाउनु होला। अब दोस्रो कुरा गरौँ तपाईको तागत। तपाई जुन उद्देश्यले आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएको छ, आफ्नो जीवन चलाइरहनु भएको छ, त्यो आफ्नो तागत कसैलाई पनि नसुनाउनु होला। यो कुरा अन्य व्यक्तिलाई सेयर नगर्नुहोला। तपाईले बोल्दै जाँदाखेरि यस्ता आफ्नो तागतको बारेमा, तपाईले आफ्नो जिन्दगी कसरी चलाइरहनु भएको छ, के कसरी अगाडि बढिरहनु भएको छ, यस्ता कुराहरू आफ्नो जो तागत हुन्छ, जो तपाईमा त्यो एउटा खुबी हुन्छ, त्यो भित्र तपाईले चलाएर चाहिँ आइरहनु भएको छ, जिन्दगी चलाउँदै ल्याइरहनु भएको छ, यस्तो भनेको अन्य व्यक्तिलाई तपाईले सुनाउनु हुँदैन। यसले पनि तपाईलाई कतै न कतै फेरि जिन्दगीमा, जीवनमा असर पर्न जान्छ। त्यसैले यो कुरालाई पनि हजुरले सदैव ध्यान राखेर अगाडि बढ्नुहोला। यो कुरालाई पनि हजुरले सदैव गोप्य राख्नुहोला। अब तेस्रो कुरा हामी जानौँ प्रेम। यदि हजुरले कसैलाई अत्यन्तै माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, चाहे जो पनि होस्, तपाईको आमा होस्, तपाईको बुबा होस्, तपाईको दिदी होस्, तपाईको श्रीमती होस्, तपाईको चाहिँ जो पनि तपाईले असाध्यै धेरै प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। माया प्रेम भनेको यस्तो चिज हो, यो एकदमै पवित्र हुन्छ कि यो अरूलाई सुनाउन कुनै जरुरी छ जस्तो मलाई लाग्दैन कि मैले यसलाई यति धेरै माया गर्छु, यसलाई मैले चाहिँ यति धेरै माया गरेको छु भनेर अरूलाई सुनाउनु पर्ने त्यस्तो जरुरी छ जस्तो लाग्दैन मलाई। अब आजकलका युगमा त आजकलका युवा युवतीहरू पनि प्रेममा चाहिँ नि बाँधिएका हुन्छन्, बोयफ्रेन्ड गर्लफ्रेन्ड बनेका हुन्छन्, तर त्यो अन्य व्यक्तिहरूलाई यदि तपाईले विवाह गर्नुभएको छैन, प्रेम गरिरहनु भएको छ भने अन्य व्यक्तिहरूलाई त्यो सेयर गर्ने काम नगर्नुहोला। यसले तपाईको जीवनमा कतै न कतै ठुलो चाहिँ नि असर पर्न जान्छ। त्यसैले यो कुरालाई पनि हजुरले ध्यानमा राख्नुहोला। प्रेम भनेको एकदम पवित्र चिज हो, आफूमै सीमित रहन दिनुहोला भन्दै अब हामी 4 नम्बरमा जानौँ। यदि घर परिवारमा चाहिँ नि तपाईहरूको झगडा हुन्छ, आफ्नो घर परिवारको झगडा, आफ्नो साना साना बुबा आमाको अथवा दाजुभाइ दिदीबहिनीहरूको झगडालाई तपाईले लगेर बाहिर अन्य व्यक्तिलाई, तपाईका साथी हुन् अथवा कोही पनि होस्, अन्य व्यक्तिलाई तपाईले सुनाउनुहुन्छ भनेदेखि यसले पनि तपाईको जीवनमा कतै न कतै असर पुर्याउँछ, आफैलाई हानि हुन्छ, आफैलाई नोक्सान हुन्छ। त्यसैले यी कुराहरू पनि एक आपसमा बसेर, परिवारका सदस्यहरू एक आपसमा बसेर यो कुरालाई समाधान गर्न सकिन्छ। समस्याको समाधान अवश्य नै हुन्छ र परिवारका सदस्यहरू बसेर परिवारबीच चाहिँ नि यी समस्याको समाधानहरू तपाईहरूले गर्न सक्नुहुन्छ भने बाहिरी अन्य व्यक्तिलाई, तपाईको घनिष्ठ मित्र नै किन नहोस्, यदि तपाईको घरभन्दा, तपाईको परिवारभन्दा बाहिरको व्यक्तिलाई कहिल्यै पनि सुनाउनु हुँदैन। यो आफूमै आफ्नै परिवारमा सीमित राख्नु पर्दछ। यी कुराहरू हजुरले अवश्य ध्यान दिनुहोला। भयो, अब हामी जानौँ पाँचौँ नम्बरमा। हजुरको पाँचौँ नम्बरमा भनेको आर्थिक, मतलब तपाईको ब्याङ्क ब्यालेन्स के कति छ, तपाईले के कसरी चलाइरहनु भएको छ, के कस्तो खर्च गर्नुहुन्छ, तपाईको आर्थिक के कसरी चलाइरहनु भएको छ, तपाईको आर्थिक तपाईसँग के कति छ, यो कुराहरू तपाईले कहिल्यै पनि अन्य व्यक्तिलाई नसुनाउनु होला। यदि तपाईले यी कुराहरू म यति कमाउँछु, मेरो यति पैसा छ, मसँग यति धन सम्पत्ति छ, म यो माध्यमबाट कमाएको छु भनेर आफै ठुलो पल्टिँदै हिँड्नु भने तपाई एक दिन पतन हुने हुनेछ, तपाईको त्यो भएको धन सम्पत्ति पनि चाहिँ नि हानि हुनेछ। त्यही भएर यो कुरालाई पनि हजुरले सदैव गोप्य राख्नु होला। यो कुरा पनि अन्य व्यक्तिलाई सुनाउनु भने हुँदैन। आफ्नो परिवारमा कुरा गर्नुहुन्छ, आफ्नो परिवारमा चाहिँ नि सुख दुःखका कुराहरू गर्न सक्नुहुन्छ, तर आफ्ना कमजोरी, आफ्ना दुःखका कुराहरू, तपाईलाई दुःख सुख भनेको मनुष्यको जीवनमा तपाई हामीलाई अवश्य नै आइपर्छ। दुःखमा आत्तिनु हुँदैन, सुखमा मात्तिनु हुँदैन भनिएको छ। त्यसैले तपाईलाई जति नै जस्तै दुःख परे पनि, जे परे पनि तपाईका कमजोरीहरू कति होला ती भने अन्य घरभन्दा बाहिर अन्य व्यक्तिलाई कहिल्यै पनि नसुनाउनु होला। प्रिय भक्त सज्जन, यी 5 कुराहरू हजुरले सदैव आफूमा गोप्य राखेर अगाडि बढ्नुहोस्। अवश्य नै तपाईको जीवन, तपाई हाम्रो जीवन अवश्य नै राम्रो हुनेछ। आजको भिडियोमा यति नै। भिडियो राम्रो लाग्यो भनेदेखि लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न भने नभुल्नुहोला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र त्यस्ता कुनै प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भनेदेखि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री कृष्ण, जय श्री राधे।